मैले तपाईहरुका माग जायज छ, सरकारलाई खबरदारी गरिएको थियो कहीँ जेनजी युवाहरूको आन्दोलनमाथि बल प्रयोग सबभन्दा पहिला तपाईहरुको पक्षमा बोल्ने र तपाईहरुमाथि ज्यादती पार्टी माओवादी केन्द्रै हो, हेक्का रहोस्। 23 गते बेलुका आधिकारिक र वैधानिक ढंगले पार्टीको पदाधिकारीको बैठक बसेर दमनको भर्त्सना गर्ने र ती तमाम मृतकहरूलाई शहीद घोषणा गर्ने र दमन गर्ने प्रधानको माग गर्ने पहिलो पार्टी पनि माओवादी केन्द्र हो। जेनजी युवाहरूलाई हेक्का रहोस्। मैले अहिले के चाहिँ भन्न चाहन्छु भने तपाईहरुलाई के बुझ्ने, 23 गते तपाईहरुको आन्दोलनलाई के भनेर देशभित्र दुईटा विचार छन्। एउटा विचारले भनेको छ तपाईहरुले सुन्नु भएको छ नि, तपाईहरुको आन्दोलनलाई आतंककारीहरूको आन्दोलन विचार छ। एक थरी पार्टी र नेताहरू पनि छन्। तपाईहरुलाई आतंककारी भन्दा चसक्क बिज्ने हिजो यो देशका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको हक अधिकारको निम्ति लड्न खोज्दा हामीलाई आतंककारीकै आरोप लगाइन्थ्यो र तपाईहरुलाई आतंककारी भन्दा हामी तपाईहरु चाहिँ हामीले हेक्का रहोस्। मलाई थाहा छैन तपाईहरुले मेरो भनाइ बुझिराख्नु हुन्छ या हुन्न। आज नेपालका प्रमुख चाडपर्वको उपलक्ष्यमा म जनक्रान्तिका हाम्रा गर्वका साथ हामीले केन्द्रीय समितिबाट तपाईहरु हेक्का राख्नु होला र म यो मञ्च अलग अलग त मैले कुरा गरेको छु गरेर आउने दिनमा तपाईहरुका समानताको आधारमा अत्यधिक मत सहित हाम्रा एजेन्ट म तपाईहरुलाई अपील गर्न चाहन्छु। मैले भन्ने एउटा कुरा, मेरो जेनजी युवा र जेनजी आन्दोलनका हामी परोस्, जानकारी होस्, आफ्नो सच्चा नायक छुट्याउने तपाईहरुमा क्षमता प्राप्त होस् भन्ने शुभकामना भन्न चाहन्छु। इतिहासमा महान क्रान्तिकारीहरूले भन्ने गरेका छन्, क्रान्तिमा आफ्नो मित्र को हो र आफ्नो दुश्मन को हो भनेर छुट्याउने कुरा धेरै महत्त्वको हुन्छ। यदि हामीले आफ्नो मित्रलाई दुश्मन जस्तो, दुश्मनलाई मित्र जस्तो ठान्यौँ भने हाम्रो उद्देश्य कहिल्यै पनि प्राप्त हुँदैन, क्रान्तिकारी आन्दोलन सफल हुँदैन। म यो कुरा स्मरण मात्रै गराउन चाहन्छु। तपाईहरूले आफ्नो मित्रलाई, आफूलाई माया गर्नेहरूलाई चिन्न आवश्यक छ। म अपील गर्छु, राम्रोसँग समीक्षा गरौँ, छलफल गरौँ र भ्रष्टाचारको अन्त्यको निम्ति, सुशासनको स्थापनाको निम्ति तपाईहरूले भने जस्तै प्रमुखको निम्ति, तपाईहरूले भने जस्तै आर्थिक विकास र समृद्धिको निम्ति बसेर सल्लाह गरौँ, एउटा रोड म्याप बनाऊ। डिजिटलाइजेसनको आजको युगमा तपाईहरूको क्षमता आइटीसँग त्यसलाई परिचालन गर्ने तपाईको क्षमता को बीचमा एउटा फ्युजन गर्ने तपाईहरुलाई अपील गर्न चाहन्छु। मैले भन्न चाहने आज एउटा कुरा यही नै हो। अहिलेको यथार्थ के भयो, केही न केही भूमिका खेलेर आज सम्माननीय सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार छ। यो यथार्थ हो। हामी समेत त्यो अन्तरिम कहीँ न कहीँ ठुलो दुर्घटनाबाट बचाउने केही न केही भूमिका खेल्ने अवसर हामीलाई प्राप्त भयो। मैले पहिला पनि भनेको छु, यो सरकार पहिलाका प्रधानमन्त्री केपी ओली काम चलाउ प्रधानमन्त्री भएको बेलामा केपी ओलीकै त्यो सत्य होइन। हामीले उहाँले पठाएको चिठी हेरेका छौँ। हामीले राष्ट्रपतिलाई अन्तरिम सरकार गठनको निम्ति सिफारिस गर्ने व्यक्तिले अहिले अन्यथा बोलेर आजको यथार्थ के पनि हो, यो अन्तरिम सरकार मात्रै होइन। यो अन्तरिम सरकारले घोषणा गरेको निर्वाचन फागुन 21 गतेको निर्वाचन हो। यो आजको नेपाली समाजको यथार्थ हो। यसलाई टेक्न छोडेर अर्को कुनै नारा उठाउन थालियो भने त्यो फेरि देशमा अर्को अराजकता र दुर्घटना निम्त्याउने बाहेक केही हुन सक्दैन। त्यसकारण म दोस्रो कुरा के भन्न चाहन्छु भने कुनै वितण्डातिर नजाउँ। हिजो पटक पटक संसद विघटन गर्नेहरूले अहिले संसद पुनर्स्थापनाका कुरा गर्नु जस्तो हास्यास्पद कुरा अरू केही हुन सक्दैन। म ती साथीहरूलाई यस्तो वितण्डाको पछि नलाग्न र आजको यथार्थलाई स्वीकार गरेर यो निर्वाचन सफल पार्न म आग्रह गर्न चाहन्छु। मैले कुनै यहाँ आवेग र आक्रोश व्यक्त गर्दै छैन, यथार्थ यही नै हो। र नेकपा एमालेका साथीहरूलाई आजको यो यथार्थलाई स्वीकारेर निर्वाचन सफल पार्न आउनुहोस्, सबै मिलेर बृहत सहकार्य गरौँ। यो नै देशको संविधानको लोकतन्त्रको रक्षाको अहिलेको सबभन्दा उत्तम विकल्प हो। यसलाई भान्ने दुचेष्टा कसैले नगरौँ। म दोस्रो यो कुरा म सबै राजनीतिक दलहरू, नागरिक समाज, पत्रकार, बुद्धिजीवी सबैलाई पनि अपील गर्न चाहन्छु, आज सिङ्गो राष्ट्र एक भएर घोषित निर्वाचन सफल पार्न सबैले आफ्नो ठाउँबाट योगदान गरौँ। अनि त्यो संविधान निर्वाचनबाट आउने सदनबाट संविधान संशोधनको प्रक्रियामा अगाडि जाउँ। जेनजी युवाहरू र हामी माओवादीहरूले पनि हिजोदेखि भनेका कुराहरूलाई पूरा गर्नको लागि संविधान संशोधन र परिमार्जनको प्रक्रिया सुरु गर्ने संकल्प गरौँ। यही देशको निम्ति निकासको बाटो हो। यति बेलाको तपाई हामी सबै एक भएर राष्ट्रिय समझदारीका साथ, सहमतिका साथ अगाडि जाँदा निर्वाचन सफल हुन्छ। मैले जे जति बुझेको छु यो एक महिनाभित्र म सरकार निर्वाचन गर्न गम्भीर छ भन्ने मलाई विश्वास भएको छ र हाम्रा अन्तर्राष्ट्रिय मित्रहरू पनि नेपालमा निर्वाचन सफल पार्न सहयोग गर्ने मनस्थितिमा भएको पनि मैले बुझेको छु। त्यसकारण हामी नेपालीहरूको अगाडि रहेको यो विकल्प सबभन्दा राम्रो विकल्प, सबभन्दा सहज विकल्प, संविधान अलिअलि ट्र्याक छुटेकै छ, त्यो संविधानलाई ट्र्याकमा ल्याउने विकल्प, संविधान संशोधनतिर अगाडि बढ्ने विकल्प पनि यही नै हो। त्यसकारण म सबैसँग नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायत सबै राजनीतिक दल, सबै नागरिक अगुवाहरू, बुद्धिजीवीहरू सबैलाई एक भएर राष्ट्रिय सहमतिका आधारमा निर्वाचन सम्पन्न गर्न अपिल गर्न चाहन्छु। मेरो दोस्रो कुरा। तेस्रो कुरा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यो मार्फत जनताका मुद्दा सफल पार्न हामी एकातिर बृहत वामपन्थी एकताको आवश्यकता महसुस गरेका छौँ। हामी समाजवादी मोर्चामा आबद्धहरू छिटै एकता घोषणाको तयारीमा छौँ र त्यतिले मात्रै पुग्दैन। देशमा सबै वामपन्थी शक्तिहरू हामीले भनेका छौँ, राष्ट्र यति ठुलो सङ्कटमा पहिला कहिले हामीले देखेनौँ, यति ठुलो सङ्कटमा छ यति बेला र यो राष्ट्रिय सङ्कट, राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति राष्ट्रिय एकता अनिवार्य छ। कारण राष्ट्रिय एकताले मात्रै हामीले यो सङ्कटको सामना गर्न सक्छौँ र देशलाई फेरि हाम्रा पुर्खाहरूले जसरी यसको स्वतन्त्रता, भौगोलिक अखण्डताको रक्षा गरेका थिए, हामी परिवर्तित परिस्थितिमा त्यही राष्ट्रिय एकताको तागतमा मात्रै यसलाई हामी अक्षुण्ण राख्न सक्छौँ। त्यसकारण बृहत वाम एकता एकातिर र अर्कोतिर लोकतन्त्रवादी, देशभक्त, राष्ट्रलाई माया गर्ने सबैसँग पनि एउटा बृहत्तर मोर्चाको निम्ति पनि म आज विशेष अपिल गर्न चाहन्छु। आज सांस्कृतिक पर्वहरूका सन्दर्भमा आयोजित यो संवेदनशील शुभकामना आदान प्रदान कार्यक्रम मार्फत ती सबै शक्तिहरूलाई म देशभन्दा ठुलो केही छैन। कतिपय मानिसहरूले छोड म पालन गर्नुपर्छ, म तयार छु। आजै म तपाईहरूको अगाडि घोषणा गर्न चाहन्छु, हामीलाई अध्यक्ष पद भइसक्यो। मैले यिनै कुरा केन्द्रीय समितिलाई आयोजक समितिमा, अध्यक्षलाई संयोजक र अधिवेशन गर्नुपर्छ, जस्तो सुकै त्याग गर्न म तयार छु, मैले भनिराखेको छु। र म सबैलाई पनि राष्ट्रको निम्ति त्याग, देशको निम्ति त्याग गर्न तयार रहन पनि म सबैसँग अपिल गर्न चाहन्छु। मैले भन्ने तेस्रो कुरा यो छ। र अन्तिममा हामी कोही निराश हुनुपर्ने अवस्था छैन। हामीले निकै ठुलो सङ्घर्ष र बलिदान गर्दै यहाँसम्म आइपुगेका छौँ। जेनजी युवाहरूले 23 गतेको आन्दोलन मार्फत राजनीतिमा आफ्नो उपस्थिति दर्ज गरेका छन्। मैले भने ती हाम्रा उत्तराधिकारी हुन्, अरूका होइनन्। क्रान्तिकारीका उत्तराधिकारी हुन् जेनजी युवाहरू। अरूले धेरै लोलोपोतो नगर्नु।